ऐसे ही में नहीं शर्मा बनाए रही थी। अच्छा कहीं।
अलिक माथि लानु।
नहीं, हिंदी में बोलो ना।
धन्यवाद है पापा।
ल, उहाँले माइकलाई प्रार्थना गर्नुभयो।
नेपाल में तू अइला, हमन के बहुत खुशी भइल पापा, आशीर्वाद बहुत मिलल पापा, धन्यवाद करते हैं पापा, बहुत बड़ा महान हो यीशु पिता, धन्यवाद है यीशु पिता, तू महान हो हमारे परमेश्वर, बहुत ऊंचा नाम है, बहुत बड़ा महान हो यीशु, आमीन।
अब सोध्नु होला, सोध्नु, हिन्दीमा सोध्नु।
केही नभन्ने। ल, आपको नेपाली नहीं आता?
उतना रहे था वरना
आपको नेपाली नहीं आता?
नेपाली आउँदैन।
नेपाली नहीं आता?
नेपाली
नेपाली नहीं।
नहीं, नेपाली वाला ना हमें हम पापा
हिंदी में पूछिए आप।
ओके, आपको क्या हुआ? बजिन्दर सिंह मिनिस्ट्रीज में जाके प्रोफेट ने क्या किया आपको?
हम गई लाली पहले, तब हम मने कहे तो कही
हाँ
अब बोलो बोलो।
मम्मी धन मने पापा के चर्च में गईली तो हमने प्रार्थना रार्थना कैली हैं, नहीं और का नहीं सुनाते।
हाँ, नसुन्नु नसुन्नु, न नहीं सुन्नु।
नपकड़ो के।
हाँ
हम पापा के चर्च में गईली तो हम प्रार्थना रार्थना कैली, मने बेदी उदी परे, तो हम पानी लैली और मने तेल भर लैली, पानी नहीं, मने एक चीज़ लैली हम परमेश्वर, तो हम लगैली पियली, हम वही से हमें फुर्सत मिलल पहले, मने चंगा हम भैली कुछ से हे हमार परमेश्वर।
हाँ,
तब हम कहली हमार परमेश्वर हमें बजिन्दर सिंह पापा आशीष दे रहे।
आपका क्या हुआ था?
हमें दुष्ट के बारे में, हमार इतना दुष्ट रहे कि हमें ऐसे चले मन नहीं करे, हम सन कही घात एकदम रही, हमरे इतना दुष्ट रहे। धन्यवाद है हमारे पापा।
एकदम दुःख पाएको,
हम दुआ पानी पियली, हम घरे रहे मन नहीं लागत आल पापा, हम घरे नहीं हमें रहे मन लागा, हम कितना दौरी कितना दुनिया में परेशान रही।
एकदमै दुःख, कानमा जस्तो कराउने के छोरी, घरमै बस्ने नबस्ने, कति ठाउँमा गयो होला। बच्चा 13 वर्षदेखि हो उसलाई त्यस्तो आवाज आउने के जस्तो हजुर र म बोलेको।
हे हमारे परमेश्वर पिता, तू बहुत महान हो यीशु परमेश्वर हमारे पापा।
तो आपको छत्तीसगढ़ में कितना बार गया आप?
हम दुई दाई गए हन हे हमारे परमेश्वर, हम दुई दाई हम बजिन्दर सिंह पापा के चर्च में गा हन।
2 बार जाके आपको ठीक हुआ?
हाँ हाँ, हम चंगा हो गए हन हमार परमेश्वर।
हाँ, तो आपका परिवार क्या कैसा है आप?
तब हमार मने बाल बच्चे अच्छा, हमार बाल बच्चे मने प्रार्थना कराना, हमारे घर परिवार प्रार्थना करा जाला, उन्हीं के बजिन्दर सिंह पापा के चर्च में हमारे सब गइल गए, हमारे चंगा भइल गए, प्रार्थना करा जाला, घर भर मिल के करा जाला। हमन के बहुत आशीष देना बजिन्दर सिंह पापा।
बेटा के बारे में पनि गइदियो,
हाँ, बेटा के बारे में स्कूल ही परे और एकदम स्कूल टॉप ला दे रहा हमारे बजिन्दर सिंह पापा आशीष देना, बहुत आशीर्वाद मिलल, परमेश्वर देना आशीष, धन्यवाद करत
फर्स्ट ल्याएको कि
हाँ, तो आपको बेटा कितना बेटा है आपका?
हैं हमारे परमेश्वर। हमारे दुई बेटा हैं, एक बेटी।
2 बेटा। वो है इधर है बेटी।
हाँ, हम अपने घरे ही हैं।
दिदीको छोरी हो।
हाँ,
तो हाँ, ये बहन की बेटी हैं।
आपका बहन का बेटी है। हाँ,
धन्यवाद है हमारे परमेश्वर।
तो आपको परमेश्वर क्या किया?
कहा किया देखा, चंगा कह दिया तो सब कुछ दे दिया।
हाँ, परमेश्वर आपको चंगा किया।
हाँ, कितना, हाँ चंगा किया तो आशीष कितना बड़ा दिया। नहीं, बाल बच्चन के फर्स्ट लातन दुनिया में कितना महान है।
आपका बेटा फर्स्ट क्लास फर्स्ट आता है क्लास।
देखा, हाँ, स्कूल टॉप लाना हमारे परमेश्वर बजिन्दर सिंह के तुम गए लाल गए आप रहे तो कोई के
हाँ हाँ,
छोरीको बिहा भएको थिएन, छोरीको बिहा पनि भयो।
गए। हाँ, बियाह हुआ सब भइल बा बहिनी उहनी के
आपका छोरी, आपका पुत्री को भी विवाह नहीं हुआ था।
बियाह भइल बा हमारे बहिनी के।
हाँ,
पहिला भएको थिएन, अब जब
हाँ, पहले भइल रहल।
क्या था समस्या, क्या था, क्यों विवाह नहीं हो रहा था?
हाँ, पहले बियाह भइल है, पहले बियाह हो गया तो हम पापा के चर्च में गईली ही।
मतलब यो उसमा पापाकोमा लागेपछि अनि बल्ल अब आशीर्वाद
हाँ हाँ, ये मम्मी हमें, मम्मी पहले बार गईली, हम कहली मम्मी हमें लेकर चलो, हम हूँ चलब तहरे साथ।
हाँ
हाँ, हम यहाँ जहाँ चाहे जैसे चलबू हम चलब।
हाँ,
हाँ, मम्मी के साथ गई रहली हैं।
तो आप पापा प्रोफेट बजिन्दर सिंह के लिए क्या कहने चाहते हैं?
का कहल जाता हमारे बजिन्दर सिंह पापा हमन का जैसे आशीष दिए हैं, नेपाल में उनका नाम चले और चर्च बने और सब पूरा उनका बड़ाई रहे, नहीं यीशु दिए, यह हमारे कहा जाता और का कहा जाता है।
हाँ हाँ, धन्यवाद धन्यवाद।
धन्यवाद पापा।
हाँ।
यति विश्वास, यसरी दुःख पाएको यसले त 13 वर्षदेखि दुःख पाएको, अनि घर छोडेर यहाँ जाँदा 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 हैरान भएर के एकदम गाह्रो के बिचरा।
का हमार है गड़बड़ इतना झुनझुना, हम तब से घरे बाटी अपने।
मेरो भन्दा झन् दुःख श्रीमानलाई पनि उहाँ दुष्टहरूले गर्दाखेरि उसको त कानमै आवाज आउने के दुष्टहरूको बोल्ने। अब जस्तै हजुर र म बोलेछ नि, हजुर र म बोलेपछि मेरो आवाज तपाईँले सुन्नुहुन्छ नि होइन, त्यस्तै गरेर उसले कानमा आवाज आउने अरे के बोल्ने, मार्छु भने मार्छु, काट्छु भने काट्छु, त्यस्तो आवाज आएर दुःख दिएपछि अनि घर छोड्दै हिँड्दै गर्ने, कहिले कहाँ घरमा बस्नै नसक्ने। अनि श्रीमान पनि कतारमा गएको थियो, त्यही दुष्टहरूले गर्दाखेरि अनि ट्र्याक्टरबाट एक्सिडेन्ट गरेर बित्यो है। अनि एउटा छोरा गर्दा गर्दा यताउता घर छोड्दै अब पैसा पनि कति गयो नि, पूजा गर्यो गर शान्ति चार यिनीहरूको चार बहिनी मिलेर पुजारी राखेर कति लाख खर्च गरेर पूजा गर्ने, रातभरि जागराम बसेर पूजा पनि गर्ने। अनि जहाँ जहाँ माताहरू छ नि, अब भोलि बिहान कहिले हुन्छ र त्यहाँ माता कहाँ जाने भनेर यति यति धुप र अक्षता लगेर पैसा लगेर जाने, केही नहुने, जहिले आए पनि अब रुने, त्यस्तो गर्ने, घर छोड्दै हिँड्दै न काम गर्न सकिन्छ न क्या अब ऊ छ। त्यस्तो गर्दा गर्दा अनि अब मैले नै अनि यस्तो यस्तो भनेपछि जस न उहाँ त्यो यस्तो चण्डीगढमा यस्तो बजेन्द्र सिंह पापा यस्तो हुनुहुन्छ एकदम शक्तिशाली, त्यहाँ जाऊँ न भने अनि खुसी भयो, गयो। आउँदा आउँदा त उसमा ट्रेनमा आएको त आउँदा आउँदा बिचमा आएर त मम्मी ए मम्मी म त एकदम चङ्गाइ भयो, यो खुट्टा सबै उसको थरथराउने त्यस्तो गर्ने, बोल्नै नसक्ने त्यस्तो स्थिति। हाँ म त तर्सेँ कि के भनेको भनेको, म त एकदम खुसी छु, आजदेखि मेरो त रोगै सक्यो, मेरो दुष्टहरू गयो भनेर भने के उसले। भन्दाखेरि अब यो पनि त एउटा ऊ हो नि त। आउँदा आउँदा चण्डीगढबाट ट्रेनमा आउँदा आउँदा बिच बाटोमा त्यहाँबाट राम्रो छ एकदम। त्यही भएर मेरो पछि नै छोडेको छैन कि अहिले, अरू सबै गइसक्यो, तपाईँ गए, तपाईँ जहाँ जान्छ म त्यही जान्छु भनेर बसिराखेको छु अहिले। यस्तो
अनि अहिले उहाँसँग सेवा गर्नुहोस् तपाईँहरूले
त्यस्तो त म कोसँग ए उनीहरू अब आउँछ कहिले कहिले घरमा आउँछ होइन, यस्तै अब कुराहरू हुन्छ, त्यो हो।
उहाँ नानीसँग
अब खासै अब त्यस्तो अब उहाँको चर्च पनि छैन त्यहाँ होइन, ब्रान्च पनि छैन, अब त्यो खुल्न सक्ने कुरो पनि भएन। अहिले यत्रो ठुलो ठाउँमा ऊ हुँदाखेरि त विरोध गरेछ भने त्यहाँ पनि धेरै अब समस्याहरू आउला के आउला होइन। अब त्यही भएको भएर अब हामी यस्तो विश्वासिलो भेट्यो भने उहाँकै कुरा
त्यस तपाईँहरूसँग सङ्गति गर्नुहुन्छ उहाँले?
गर्छ। सङ्गति भन्नाले खासै त्यस्तो गर्दैन, अरू जस्तो अरू चर्चहरूमा गएर त्यस्तो गर्दैन। अब हामी त्यही भेट्यो भने यही अनलाइनबाट हामीले सङ्गति गर्ने हो क्या, सुन्ने हो,
जस्तो तपाईँहरूले चाहिँ प्राफेट बजिन्दर सिंहको लागि अथवा उहाँबाट चाहिँ अरू बेला चाहिँ कसरी उहाँबाट आशिष पाउनुहुन्छ त?
त्यही अनलाइनबाट सुन्ने। अब मोबाइल हेऱ्यो होइन, अब उहाँको कार्यक्रम ऊ आउँछ, लाइभ आउँछ, अनि त्यसलाई नै हामीले एक्सेप्ट गर्ने हो कि। अब यस्तो अब छोरा नभएकोले छोराको अब वरदान दिनुहुन्छ नि जसरी, अनि त्यस्तै गरेर अब हामीले एक्सेप्ट गर्ने,
हजुर,
त्यही हो। हामी कुनै चर्चमा पनि गएको छैन, कुनै मण्डलीहरूमा पनि गएको छैन है। जब उहाँको सुनेपछि उहाँकै मतलब ऊ सुन्छु बस्छु, त्यहीमा हामी पहिलाभन्दा धेरै छुटकारा पाएको छ।
हजुरको परिवार सबैजना हो विश्वासी, तपाईँ मात्र हो?
छैन हजुर।
तपाईँलाई गाह्रो छ कि क्या हो?
गाह्रो भन्नाले गाली त गर्छन् नि अब यस्तो पुजारी। म एउटा के भनेपछि धेरै बिरामी हुँदा हुँदा 30-32 वर्षदेखि मलाई दुष्ट आत्माहरूले के, अब दुष्ट आत्माहरूले दुःख दिने यताउता गर्ने, म पनि त्यस्तै के उयो जस्तै हो। कानमा पनि आवाजहरू आउने, घन्टीहरूको आवाज आउने, अनि अब सपनाहरू भनिहालेँ नि मैले, अब राम्रो त देख्दै नदेख्ने, नराम्रो सपना मात्र देख्ने, त्यो सपना चाहिँ लाग्ने के मेरो के आफ्नो इष्टमित्रहरूमा, छरछिमेकी, गाउँघरमा जे घटना हुन्छ त्यो चाहिँ प्रत्यक्ष आँखाले देख्ने के, त्यो देखेकै हुन्छ। बाटोमा गयो भने कि देख्ने कि सुन्नु पर्ने के, अब त्यस्तो हुने। अनि त्यस्तो गर्दा गर्दा कति ठाउँमा लामा अब ठुल्ठुलो ज्योतिषहरू कहाँ गयो, पूजा गर भन्छ, के भन्छ, अनि अब त्यस्तो गर्दा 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 अनि पछि चाहिँ अब एउटा गुरु कहाँ पुगेँ कि म, फर्स्ट टिकट भन्ने ठाउँमा चाहिँ जाँदा चाहिँ खोजी गर्दा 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 जाँदाखेरि चाहिँ त्यहाँ गजेन्द्र राज बास्तोला भन्ने गुरु हुनुहुन्थ्यो। अनि त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ अनि उहाँले त्यहाँ पत्ता लगायो भनौँ न अब, अनि किन यो दुःख भयो, किन दुःख पायो भनेर। अनि त्यतिखेर चाहिँ अनि अब त्यतिखेर त्यतिखेर चाहिँ अब मेरो भित्रमा अब नराम्रो चिजहरूले दुःख दिएको रहेछ, अझ पनि छ नि। अनि त्यस्तो भएर चाहिँ अनि त्यो हुँदाखेरि चाहिँ के भनेपछि गर्दा जाँदा जाँदा मलाई उहाँ जाँदा पनि मलाई जे होस् राम्रै भयो। अनि उहाँ जाँदा जाँदा चाहिँ अनि उहाँले पछि चाहिँ मलाई चाहिँ तपाईँभित्रमा चाहिँ यस्तो शक्ति छ है, अब तपाईँ चोखो निस्तो गर्नुपर्छ, तपाईँ चाहिँ माता के मतलब भन्छ नि काली माता, अब लक्ष्मी माता यस्तो अब को तपाईँको भित्रमा छ होइन, त्यही भएको भएर अब तपाईँ आफै पकाएर खानु यताउता भनेर मैले माछा मासु अन्डा लसुन प्याज धरी अनि कसैले छोएको पनि खाने थिएन कि, त्यस्तो गरेर बसेको मान्छे। अनि घरमा मन्दिर बनाउनु पर्छ भनेर मन्दिर अझ पनि छ, मन्दिर बनाएर अब संस्थानीको व्रत बसेर अनेक किसिमका गरेँ। गर्दा गर्दा अनि मलाई चित्त बुझेन भनौँ न, मलाई झन् अप्ठ्यारो अप्ठ्यारो पनि पर्यो है, जति गऱ्यो झन् त्यति अप्ठ्यारो के। अनि त्यही भयो, त्यसो भए पैसा पनि सिद्धियो, मान्छे नि अब गुम्यो भनौँ न। त्यहाँबाट अबबाट म केही गर्दैन न, मैले मन्दिरमा आउने ढोका लगाएर बसेको छु। अब आउँछ गाडी आउँछ, समाजले गर्छ, आफ्नो इष्टमित्रहरूले कहिले चाहिँ तिमीलाई जहाँ राम्रो लाग्छ जाऊ न त, तिम्रो इच्छाको कुरा हो भन्छ। म यस्तो मान्छे पनि थिएन, यति दुब्लो भइसकेको थियो मान्छे, पिर हुन्छ, चिन्ता हुन्छ नि त होइन। अब खाना लाउनुको त त्यो दुःख छैन, तैपनि मानसिक चिन्ता भएपछि कस्तो हुन्छ, राति सपना आउने, यस्तै सुत्यो सपना, यस्तै पल्ट्यो सपना, त्यो सपनाले कहिले त्यो राम्रो फल नपाउने, फेरि सपनाको कुराहरू मैले थाहा पाउने के। त्यस्तो गर्दाखेरि मान्छेलाई कति चिन्ता हुन्छ, मुटु ढुक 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 गर्ने। अब त्यो व्यथा त अब मेरो इष्टमित्रले पनि बुझ्दैन, मलाई पर्यो मलाई थाहा छ नि त।
हजुर, एकदम धन्यवाद।
हजुर धन्यवाद।
ल भयो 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 भन्नु। ल दर्शकबिन, आज हाम्रो आमा हुनुहुन्छ, प्रोफेट बजिन्दर सिंह मिनिस्ट्रिजद्वारा आयोजित यो जागृति सभामा उहाँ पनि सहभागी हुनुहुन्थ्यो र अचानक यो कार्यक्रम स्थगित हुँदाखेरि उहाँ एकदम दुखित हुनुभएको छ। हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर अब आरामै।
अनि तपाईँ के काम गर्नुहुन्छ?
म त गृहिणी के।
हजुर घर कहाँ हो?
मेरो सूर्यपुरा, रूपन्देही सूर्यपुरा गैडवा उसमा।
हजुरको नाम के हो?
मेरो मिरा शेरचन।
मिरा शेरचन भन्नुभयो।
हजुर।
अनि तपाईँ बजिन्दर सिंह मिनिस्ट्रिजको लागि कहिले आइपुग्नु भयो यता?
म चाहिँ अब एक वर्ष भयो उहाँको चाहिँ विश्वासिलो भएको चाहिँ है।
एक वर्ष भयो भन्नुभयो। के के गर्नुपर्छ हजुरहरूले विश्वासयोग्य हुनको लागि?
विश्वास हुनको लागि त अब म त मलाई एकदम पीडा परेर मेरो दुःख अब कष्ट होइन भनौँ न, अब गरेर कहीँ उद्धार नपाएर म अब के के गर्यो त्यो त अब धेरै लामो छ है, भन्नलाई पनि अब मान्छेले पनि विश्वास गर्दैन, देख्नेलाई थाहा छ कि अब भोग्नेलाई थाहा छ। त्यतिकै अब खोजेर जसलाई तिर्खा लाग्यो त्यो जाने त हो नि।
हजुर।
अनि त्यसरी मेरो मोबाइलमा चाहिँ कसरी कसरी म उहाँको कार्यक्रममा आइपुग्यो, त्यही पनि मैले अब एक महिनासम्म उहाँको कार्यक्रम हेरेन कि अब को हो के हो थाहा छैन। अब चण्डीगढको कुरा हो रहेछ, चण्डीगढ भनेको अब हामी दिल्ली पनि नघुमेको मान्छे है, थाहा पनि छैन। अनि चण्डीगढ पछि फेरि खोल्यो, युट्युब खोल्दाखेरि आयो। अनि यस्तो बिरामी मतलब अब भेन्टिलेटरमा राखेको मान्छेलाई पनि त्यहाँ लगेर बचाउनु भयो एकैछिनमा। अनि त्यस्तो त्यस्तो देख्यो, अब त्यो बच्चा नभएकोलाई बच्चा, अब बोल्न नसक्नेलाई बोल्ने बनाइदिनु भयो। त्यसपछि त अनि म त सबै खोलेर हेरेँ के के कार्यक्रम रहेछ र यो भनेर। अनि पछि हेर्दाखेरि अब बजेन्द्र सिंह अब अनि चण्डीगढ, त्यसपछि मलाई के भयो भने चाहिँ म त आजै जाऊँ भोलि नै जाऊँ होइन, किनभने चाहिँ मलाई परेको व्यथा त अब सबैलाई नपरोस्, दुःख नपरोस्। मैले अब त्यो उहाँको कार्यक्रममा आउनुभन्दा अगाडि मैले मेरो श्रीमानलाई पनि गुमाएँ। मैले यो केएमसी अनि उहाँ अब कहाँ कहाँ लगेन, औषधि उपचार गर्यो, मान्छे पनि अब बच्नु भएन, औषधिले मात्र ठिक हुन्छ भनेको भए बच्नुहुन्थ्यो। अब उहाँलाई चाहिँ पहिला सुगर भएको है, मेरो श्रीमानलाई सुगर भयो, सुगरबाट अब सन्चो भएन, नभएपछि त्यसपछि लिभर, अब लिभरमा ट्रान्सप्लान्ट पनि गर्न नमिल्ने, अब डक्टरले जहिले गए पनि अब खुन निकाल्ने, अब त्यो एमआर गर्नुपर्ने, अब अनेक किसिमका, अनि अब पैसा पनि त्यत्तिकै जाने जाने बित्तिकै अब कहिले अब पिसाब चेक भन्छ, कहिले के भन्दा नि अब 20-25 हजार त म्याक्सिमम् अब जानुपर्ने। त्यस्तो गरेर 5 वर्ष बितेपछि पनि सन्चो नभएर अब लामा झाँक्रीमा पनि गइयो, अनेक किसिमका अब पूजाआजा गरे, यताउता गर्दा पनि ठिक नभएर अब मान्छे होइन, मान्छे पनि सिद्धियो के मेरो के, पैसा त कति हो कति त्यसो गएपछि अनि आफू पनि अब पछि उहाँ बितेपछि, मेरो श्रीमान बित्नु भएपछि त अब आफू पागल जस्तो पनि भयो नि, डिप्रेसन जस्तै। अब मेरो एउटा छोरा छ, कारोबारहरू छ। अब म त त्यसरी बस्दाखेरि त एक दिन त यसो खोलेको है, खोलेपछि त अनि वहीँ बजेन्द्र सिंहको कार्यक्रम रहेछ, मलाई थाहा छैन। अनि आयो, अनि आएपछि अनि के रहेछ र भनेर खोलेर हेर्दाखेरि चाहिँ अचम्मको मैले अब यस्तो सामर्थ्यको कामहरू होइन, अब परमेश्वरको काम, अब परमेश्वर अब हामीले विश्वास नगर्ने नि, अब आउन त आएको थियो। अब चर्चको मान्छेहरू अब यस्तो रोग छ दाइलाई, अनि अब त्यहाँ आउनुहोस् अनि सन्चो हुन्छ भन्नेहरू आउनुभएको थियो। तर हामीले हामी हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, हाम्रै के अरे भगवान्ले, हाम्रै शिवले गर्नुहुन्छ, दुर्गाले गर्नुहुन्छ सन्चो भनेर हामी त्यस्तोमा लाग्ने व्यक्ति गरेर गइएन भनौँ न, आएन है। अनि त्यो अनेक किसिमका त्यो घटनाहरू घट्दै गएपछि त म त अबदेखि म केही पूजा पनि गर्दैन, केही गर्दैन भनेर म हार खाएर बसेको मान्छे। अनि उहाँको कार्यक्रम अनि गएँ, त्यो उहाँको कार्यक्रम सुन्ने बित्तिकै न चण्डीगढ पनि थाहा छैन, केही पनि थाहा छैन। त्यो लोकेसन मागेर त्यो गरेर है, युट्युबमा मागेर अनि पहिला चाहिँ चारजना बहिनीलाई मलाई जाम यस्तो यस्तो रहेछ जाम भनेर लगेर गएँ। अनि एकजना बहिनी चाहिँ यिनकै भाउजू हो, अनि उसको नाम चाहिँ किरण यादव, उसको चाहिँ बच्चा नभएको 8 वर्ष बिहा गरेर पनि भर्खरको छ उनीहरू पनि। अनि बच्चा नभएर अनि हाम्रो बुटोलको हस्पिटलमा गोरखपुरको आयुर्वेदिक औषधिहरू खाने, लामा झाँक्री कहाँ पनि गयो। म आफैले लगिदिएँ कि उसलाई, बच्चा हुन्न तिम्रो भनेर भनेको थियो। अनि हाम्रो भैरवाको मेडिकल कलेजमा पनि औषधि गऱ्यो, अनि बच्चै हुन्न भने गर्दाखेरि त्यहाँ लग्यो है, मैले मसँगै गयो कि मेरो साथीमा लग्दाखेरि अनि पापाले आशीर्वाद दिनुभयो, पानी खुवाइदिनु भयो। अनि अहिले अब अर्को यो महिनाको लास्टमा उसको अब छोरा जन्मने ऊ छ, गएमा पनि गएर आइसक्यो के, अब जन्मनेवाला छ कि उसको भनेपछि 8 वर्षपछि त्यस्तो चमत्कार के। अब डक्टरले हुन्न भनेको थियो नि त है। अनि त्यस्तो छ। अनि अहिले पनि अब यहाँ यति राम्रो कार्यक्रम, अब यति कहाँ कहाँदेखि आएको छ, टाढा टाढादेखि आएको छ मान्छे, दुःखै परेर त आएछ नि। सबै चिज अस्पतालले गर्न सक्छ, सबै चिज गर्नुपर्छ भन्ने पनि छैन रहेछ नि त। त्यो त आफ्नो इच्छाको कुरा हो, स्वतन्त्रको कुरा हो होइन। आफूलाई जहाँ राम्रो हुन्छ जाने त हो नि, त्यहाँ जातै जाने होइन, भातै जाने त होइन होइन। पैसाले किनेर किन्ने कुरा पनि होइन, पैसै दिनुपर्छ भन्ने पनि छैन। अनि यहाँ चाहिँ तेल बेच्यो अरे, यस्तो बेच्यो अरे, त्यो तेल बेचे पनि त्यो तेल चाहिँ के गर्छ, त्यत्रो अब
चाहिँदैन तपाईँहरूलाई?
विधवाहरूलाई घर बनाइदिनु भएको। म चण्डीगढ पनि म 3 चोटि पुगेर आएँ।
कस्तो लाग्यो चण्डीगढ र यहाँको सेवकाई चाहिँ कस्तो लाग्यो प्राफेट बजिन्दर सिंह मिनिस्ट्रिजको?
एकदम सेम हो, एउटै हो, त्यहाँ कुनै फरक छैन। त्यो शक्ति एउटै हो होइन, सामर्थ्य एउटै हो, परमेश्वरको काम एउटै हो होइन। अझ मलाई चण्डीगढभन्दा यहाँ चाहिँ किन सबै एकदम खुसी के, किन होइन, दुःख पाएकोहरू हेर्नु, आज हिजो थाहा पाएर आज आएको मान्छेहरू छ के, त्यस्तो उसमा ल्याएर एम्बुलेन्समा ल्याएको छ, व्हिलचेयरमा आएको छ, नबोल्नेहरू पनि अब बिचरा यस्तो सानो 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 बच्चा बुढाबुढीहरू ल्याएर आएको छ। त्यस्तोहरू कति उत्साहित थियो, कति थियो। हिजोभन्दा आज धेरै मान्छे पनि बढेको थियो। हिजो मात्र थाहा पायो अरे, अनि बर्घाटबाट कहाँ कहाँबाट, उहाँ दार्जिलिङबाट पनि आइपुगेछ क्या मान्छे। भनेपछि किन आउँदैन मान्छे, दुःख परेपछि त, कष्ट परेपछि त होइन आउँछ कि आउँदैन भन्नुहोस् त। भनेपछि त्यस्तोलाई पनि अब रिस गरेर कार्यक्रम अधुरो गराएर रोकाएर होइन, त्यो चाहिँ अब राम्रो होइन, राम्रो लागेन। सबै दुखित भएर गयो नि त, कति आशीर्वाद पनि पायो पाउन त होइन। यी परमेश्वरको अब आशीर्वादलाई त कसैले रोकाएर रोक्न त सक्दैन, अनलाइनबाट पनि पाइन्छ, हामीले डेली हेरिन्छ होइन। तर जे होस् कार्यक्रम चाहिँ पुरा भएन नि त, नभएपछि त सबै अब ओहो आजको सबै एकदम चङ्गाइ हुन्थ्यो क्या आज चाहिँ सबै। अब हिँड्न नसक्नेहरू कति थियो आज, एक क्याबिनभरिमै मान्छे, व्हिलचेयर त कति हो कति के त्यस्तो।
तर आज यसो अचानक चाहिँ अब यहाँ चाहिँ अचानक उहाँ जान पर्ने भयो, कस्तो लाग्यो हजुरलाई त्यो समय चाहिँ?
एकदम मलाई त एकदम दुःख है, दुखित छु नि मान्छे। अब मान्छेले केही आशा लिएर आएको हुन्छ, मैले नै भनौँ न अब मेरो कति लाख सिद्धियो के, है। मेरो श्रीमान पनि अब उ गरे। अनि मलाई कस्तो भयो भने चाहिँ उहाँको कार्यक्रम आएपछि मैले आफ्नो मान्छेलाई त मैले अस्पतालमा लग्दा, लामा झाँक्रीमा लग्दाखेरि मैले भनौँ बचाउन सकेन भनेपछि अबबाट चाहिँ मेरो इष्टमित्र, मेरो छरछिमेकी, मेरो समाजमा चाहिँ है यस्तो ठाउँ पनि छ है, बजिन्दर सिंह जस्तो यस्तो शक्तिशाली पनि हुनुहुन्छ है भनेपछि त्यहाँ एकचोटि जाउँ न, पैसा फाल्नु परे पनि एउटा कुराले जान आउनु त खर्च भइहाल्छ, ट्रेनबाट जानुपर्छ, बसबाट जानुपर्छ भनेपछि अनि त्यस्तो ठाउँमा पनि छ नि, एकचोटि त्यहाँ गयो भने स्योर मरेको मान्छे नि बच्ने त्यस्तो के मलाई विश्वास भएर अब म यो सेवामा हिँड्छु होइन, सुसमाचार सुनाउँछु भनेर मैले आफ्नो इष्टमित्रहरू कहाँ गएँ। विश्वास अहिले मेरो गाउँमा सूर्यपुरामा चाहिँ रूपन्देही सूर्यपुरामा चाहिँ गर्दाखेरि अब विश्वासिलोहरू बढेर चण्डीगढ तेस्रो पटक जाँदाखेरि हामी 22 जना गयौँ। अनि अहिले फेरि 12-13 जना लिएर आयो। अब कतिलाई भने कतिले विश्वास पनि गर्छन्, कतिले अब विश्वास पनि गर्दैन, यस्तो पनि हुन्छ र पनि भन्छन्। त्यो आफ्नो आफ्नो विचारको कुरा हो। आए राम्रै छ होइन, हो एकचोटि आउनै पर्छ, जानै पर्छ, हेरौँ भन्यो भने आफ्नै लागि आफ्नै फाइदाको लागि हो होइन। अब केही पनि होइन, यो झुटो हो के हो भने त्यो पनि आफ्नै अब आफूले भोग्ने कुरो हो भन्छु म। Thank you.
जस्तो तपाईँलाई चाहिँ अब धेरै कुरा थाहा छ उहाँको बारेमा होइन, अनि अब तपाईँ चाहिँ एकदमै उहाँको समर्थक पनि हुनुहुँदो रहेछ है।
एकदम मलाई म त एकदमै हजुर
अब हामीले चाहिँ के जान्न चाहेको हो भन्दाखेरि चाहिँ तपाईँलाई जुन एक प्रकारको चाहिँ उहाँमा गएर एक प्रकारको तपाईँ चङ्गाइ त पाउनुभयो नि तपाईँले होइन?
हजुर धेरै चङ्गाइ पाएको मैले। मेरो भित्र पनि धेरै दुष्टहरूले दुःख दिएर ए के गरेन के भोगेन के, मैले अति दुःख पाएर मेरो समाजलाई पनि थाहा छ है, अनि छरछिमेकीलाई देख्नेलाई पनि थाहा छ त्यस्तो।
हजुर।
हजुर
अब तपाईँ के भन्न चाहनुहुन्छ त आजको यो सेवकाईको बारेमा चाहिँ?
अब आजको सेवकाई चाहिँ अब एकदम पुरा हो भन न, जति हिजोको टाइम थियो त्यहाँसम्म हुनुपर्ने हो, हुनुपर्ने थियो र अब त्यो भएन भनौँ न। अब दुष्टहरूको अब उसले रोकेको हुनसक्छ होइन, अथवा केही कारणले अब भनौँ न, त्यो त परमेश्वरलाई थाहा छ। परमेश्वरको लागि त हुनु त जहाँ गए पनि रोक्न सक्दैन, परमेश्वरको कुरालाई त कसैले रोकेर रोक्न सक्ने कुरो पनि होइन। तर आज रोक्यो बाइचान्स होइन, अब त्यसको लागि यहाँ आउनुभएको बिचरा कति आशा इच्छा लिएर आएको हुन्थ्यो, म चङ्गाइ भएर जान्छु म एकदम होइन। आशीर्वाद त सबैलाई दिनुभयो उहाँले, आशीर्वाद त सबैले पायो के होइन, जसले लिन सक्यो त्यसलाई त दिनुभयो नि उहाँले त होइन। यस्तो अनलाइनबाट त कस्तो कस्तो रोगहरू ठिक भएको छ, कस्तो कस्तो समस्याहरू ठिक भएको छ भने यो त झन् यहीँ आउनुभयो, नेपालमै आउनुभयो। नेपालीले त के हो भनेपछि मान्छे कहाँ कहाँ जान्छ, अमेरिका जान्छ, पैसा हुनेहरू त लगेर क्यान्सरहरू पनि सन्चो भएको छैन कोही भनेपछि त यहाँ त तुरन्तका तुरन्त आफ्नै देशमा आएर त्यत्रो सेवा दिँदा पनि मान्छेले विश्वास गर्दैन भन्दाखेरि त्यो जस्तो दुःखी को होला के। सबै अस्पतालले सन्चो हुने हो भनेपछि मैले भोगेको छु कि त्यो अस्पतालको पीडा कस्तो हुन्छ होइन, बिरामीको पीडा कस्तो हुन्छ भनेर। मैले कति लाख दिएर मैले त्यो ऊ चाहिँ के भन्छ त्यो लिभर चाहिँ चेन्ज गर्छु भन्दा, ट्रान्सप्लान्ट गर्छु भन्दा पनि मैले सकेन कि, डक्टरले जवाब दिएको कि। अब मलाई यो थाहा थिएन, दिल्ली त गएँ तर अब यो पापाको त मैले देखेको थिएन। नदेखेपछि अब भनौँ न मेरो भाग्य भनौँ न होइन, त्यस्तो गर्दा मैले मेरो श्रीमानलाई गुमाएको अब 1 वर्ष भयो। त्यसपछि म अब जे होस् अहिले चाहिँ मलाई चाहिँ पहिलाभन्दा जे होस् आनन्द, दुष्ट आत्माहरूले अब कम भएको छ अहिले। जे होस् आनन्द। पहिला म घरमै बस्न नसक्ने मान्छे, 1 महिना घर गएर बस्छु भनेपछि दुष्ट आत्माहरूले गर्दाखेरि बस्नै नसक्ने। अनि मेरो सपनाहरू पनि एकदम मिल्ने के, सपना भूकम्प आएछ भने भूकम्पै आएको हुने, सपना चाहिँ आज देखेको सपना अब 1-2 दिनमा त्यो पुरा हुने के, त्यस्तोहरूले दुःख दिएको के मलाई
अन्तमा निको हुनुभयो।
धेरै एकदम।
हजुर। बजिन्दर सिंहलाई तपाईँ प्रोफेटलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँको अझ योभन्दा धेरै शक्ति अझ छन त शक्ति त उहाँलाई त अब परमेश्वरले दिनुभएकै छ, उहाँको छोराछोरीलाई त दिनुभएछ भनेपछि त होइन, उहाँले चङ्गाई दिनुभएको र उहाँले आशीर्वाद दिनुभएको अरू जनहरूलाई त त्यस्तो शक्ति दिनुभएछ भने चाहिँ अझ पनि योभन्दा धेरै होस् र नेपालमा अझ पनि उहाँको ब्रान्चहरू धेरै खोलोस् होइन, किनभने चाहिँ अझ पनि धेरै अब हिलिङ पाओस्, चङ्गाई पाओस्, अब यस्तो दुःख कष्ट पाएकोहरू हेर्नुहोस्, तपाईँले नै देख्नुभएछ नि स्वयं आँखाले। हिजो यत्रो जलेको पुरै डक्टरले हुन्न भनेको मान्छे यहीँ स्टेजमा तपाईँकै छेउमा हिँड्यो, सन्चो भयो, क्यान्सर भएको मान्छे ठिक भयो, अन्धाले देख्यो होइन। अब त्यस्तोलाई ठिक भएछ भनेपछि त्योभन्दा खुसीको के होला मान्छे। अब त्यो हिजोको नै तपाईँले देख्नुभएको छ होइन। अझ त्योभन्दा अझ बढी उहाँलाई अझ शक्ति मिलोस्, उहाँको परिवारलाई पनि सुरक्षा अझ पनि होस् होइन। अझ धेरै अब देशभरि नै विश्वभरिमा त उहाँको नै छँदैछ होइन।
हजुर, एकदम धन्यवाद छ हजुरले समय दिनुभयो, परमेश्वरले धेरै आशिष दिनुभएको।
एकदम समय दिनुभयो, सोध्नुभयो है, धन्यवाद तपाईँलाई पनि धेरै धेरै। हजुर।